नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले हजयात्रा व्यवस्थापनमा भएको खर्चको विषयमा अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले हजयात्रा व्यवस्थापनका सम्बन्धमा भएको खर्च लगायतको विषयमा भएको भनिएको अनियमिततामाथि अनुसन्धान गरी निष्कर्षमा पुग्न अख्तियारलाई निर्देशन दिएको हो। बैठकले हजयात्रा व्यवस्थापनमा मुस्लिम आयोगको नेतृत्वदायी भूमिका नरहनुको कारण समितिलाई उपलब्ध गराउन पनि आयोगलाई निर्देशन दिएको छ। आयोगलाई उपलब्ध गराएको बजेट अपेक्षा अनुरूप नभए पनि प्राप्त उपलब्धि जनअपेक्षित नरहेको समितिको ठहर रहेको समिति सभापति निरुदेवी पालले बताउनुभयो। उहाँले समस्या समाधानमा उपलब्ध बजेटको व्यवस्थापन र उपलब्धिमा समितिको गम्भीर चासो रहेको उल्लेख गर्नुभयो। उहाँले आयोगको रणनीतिक कार्ययोजनाले मूलरूप लिन नसकेको भन्दै मुस्लिम समुदायको समग्र हकहित अभिवृद्धिको लागि नीतिगत कानुनी सिफारिसमा बढी केन्द्रित भई कार्य सम्पादन गर्न गराउन पनि आयोगलाई निर्देशन दिनुभयो। बैठकमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पर्याप्त बजेटका कारण कार्य सम्पादनमा समस्या भएको बताउनु भएको थियो। उहाँले आफू सेवा सुविधाका लागि मात्र आयोगमा नभएको भन्दै प्रभावकारी कामका लागि सरकारले स्रोत साधन युक्त बनाउनु पर्ने तर्क गर्नुभयो। बैठकमा समिति सदस्यहरूले मुस्लिम आयोगलाई क्रियाशील बनाउनु पर्नेमा जोड दिएका थिए।
यो आयोग गठन भएर कार्य सम्पादन गरेको हालसम्मको अवधिलाई थोरै मान्न सकिने अवस्था छैन। आयोग गठनको प्रमुख उद्देश्य मुस्लिम समुदायको हक हित अभिवृद्धिको लागि नीतिगत, कानुनी एवं संस्थागत सुधारका लागि सरकारलाई सिफारिस गर्नु नै हो। आयोगको प्रतिवेदन हेर्दा यस्ता सिफारिसहरू पर्याप्त भएको देखिँदैन भने गोष्ठी, पदाधिकारीहरूको भ्रमण, जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन लगायतका विषयवस्तुको आधिक्यता रहेको पाइन्छ। भ्रमण, गोष्ठी जस्ता कार्यक्रमहरूभन्दा नीतिगत कानुनी सुधारबाट समग्र मुस्लिम समुदाय बढी लाभान्वित हुन सक्ने देखिन्छ। त्यसै गरी थोरै नै भए पनि आयोगले गरेका नीतिगत सिफारिसहरूको कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गरी कार्यान्वयन हुन नसक्नुको कारणहरू पहिचान गर्न सकेको पनि देखिँदैन। हालसम्म रणनीतिक कार्ययोजनाले मूर्त रूप लिएको छैन भने अध्ययन अनुसन्धान पक्ष पनि सबल रहेको देखिँदैन। तसर्थ समितिको यो बैठक मुस्लिम आयोगको समग्र हक हित अभिवृद्धिको लागि नीतिगत कानुनी सिफारिसमा बढी केन्द्रित भई कार्य सम्पादन गर्न गराउन निर्देशन गर्दछ। 2. मुस्लिम आयोगलाई उपलब्ध बजेट आयोगको अपेक्षा अनुरूप नभए पनि प्राप्त उपलब्धि पनि जनअपेक्षित छैन। मुस्लिम समुदायको समस्याको बारेमा आयोग अनभिज्ञ छ भन्ने अनुमान समितिले गर्दैन। समस्या समाधानमा उपलब्ध बजेटको व्यवस्थापन र उपलब्धि समितिको गम्भीर चासो छ। अधिक परिणामदायी कार्यक्रम छनौट गरी प्रभावकारी खर्च व्यवस्थापन गर्न गराउन र हज यात्रा व्यवस्थापनमा यस आयोगको नेतृत्वदायी भूमिका नहुनुको कारण समितिलाई उपलब्ध गराउन समितिको यो बैठक मुस्लिम आयोगलाई निर्देश गर्दछ। त्यसै गरी हज यात्रा व्यवस्थापनका सम्बन्धमा भएको खर्च लगायतको विषयमा श्वेतपत्र जारी गर्न हज कमिटीलाई समितिको यो बैठक निर्देश गर्दछ।
हामीले हो बजेट के को लागि चाहिँ अध्ययन अनुसन्धान। अहिले राज्यको कुनै पनि सरकारको कुनै पनि निकायसँग मुस्लिम समुदायको अवस्थाको बारेमा कुनै पनि अध्ययन रिपोर्ट छैन। हामीले त्यो अध्ययन रिपोर्टको लागि मुस्लिमको अवस्था के छ र त्यसको आवश्यकता के छ, त्यसपछि त्यो सरकारलाई सजिलो हुनेछ, पोलिसी बनाउँदा सरकारलाई सजिलो हुन्छ। त्यसको लागि अध्ययन अनुसन्धान गर्ने कि नगर्ने? हामी चाहिँ त्यो तलब भत्तामा रमाउने व्यक्ति चाहिँ होइन। हामी यहाँ जो जो हामी यहाँ चारजना यहाँ बसेछौँ नि, हामी सबै एक अर्का के अरे सबै एउटा चाहिँ आफ्नो हिसाबले चाहिँ सम्पन्न व्यक्ति छन् यहाँ। र म आयोगको अध्यक्ष हुनुभन्दा अगाडि मैले गठबन्धनको म अध्यक्ष थिएँ, हाम्रो मोहम्मद अलीजी सचिव हुनुहुन्थ्यो। हामीले समग्र मुस्लिमको अधिकारको लागि हामी विगत लामो समयदेखि आवाज उठाउँदै आएको। त्यही भएर हामीले दुःख लाग्छ अहिले कि हाम्रो कार्यकालमा मुस्लिम समुदायको उत्थान र विकासको हामीले काम गर्न सकेनौँ भने भोलि चाहिँ त्यो समाजले, त्यो समुदायले हाम्रो चाहिँ घाँटी समाज छ, हामीले सोध्छ हामीले तपाईँलाई त्यहाँ पुऱ्यायौँ, तपाईँले के गर्नुभयो, तर हाम्रो बाध्यता छ, हामीले कुर्सी पायो तर हात बाँधिएको छ। र मैले पहिला पनि यो समितिमा भनेको छु, म सेवा सुविधाको लागि मात्रै रमाउन आएको व्यक्ति होइन। यदि सरकारलाई वास्तवमा आज पनि म दोहोऱ्याउँछु, सरकारले यदि यो विभिन्न जुन सामुदायिक आयोगहरू छन्, यी समुदायको उत्थान र विकासको उद्देश्यले यदि आयोग गठन गरेको हो भने त्यसको चाहिँ पर्याप्त स्रोत साधन, कर्मचारीको दरबन्दीदेखि लिएर सम्पूर्ण कुरा उपलब्ध गराउनु पर्यो। होइन भने यो वार्षिक रूपमा मलाई लाग्छ सबै कर्मचारीको तलब, पदाधिकारीको तलब र फर्निचर लगायतको कुरामा 5 लाख 5 करोड जतिको बजेट हुन्छ। त्यो किन सिद्ध्याउने, खारिज गरिदिउँ। म आज पनि भन्छु यो, किनभने मलाई यो कुर्सीमा बसेर यसपछि म गएर चाहिँ रिटायर लाइफ बिताउने होइन, म केही गरौँ भन्ने भावनाले म हिजो पनि आन्दोलनबाट हुमेर आएको व्यक्ति हो। त्यस कारणले हाम्रो सोच, हाम्रो उद्देश्य भनेको यो प्लेटफर्ममा पाएपछि केही गरौँ भन्ने हो। सरकारलाई हामीले चाहिँ त्यही भएर झकझकाइरहेछौँ, तर सरकार कानमा तेल हालेर बसिरहेको अवस्था छ। सरकारले मैले अघि पनि भने यो आयोगहरू भनेको एउटा चाहिँ नामको लागि मात्रै चाहिँ दिदियो, तर चाहिँ अधिकार पनि केही पनि दिएन, होइन। त्यस कारणले यदि त्यही हो भने चाहिँ अघि पनि भने जुन हाम्रो दलित आयोगको सदस्य पहिला भएर मान्य हुनुभयो, उहाँले पनि भोग्नु भएछ, होइन। त्यस कारणले यो समस्याहरू समाधानको लागि सरकार गम्भीर हुनुपर्छ र सरकारले यो सोच्नु पर्यो कि यो जति पनि जातीय आयोगहरू छन्, यो आयोगहरूको चाहिँ हामीले पावरफुल बनायो भने कमसेकम समुदायको केही न केही हदसम्म चाहिँ उसले चाहिँ आशा बोकेको त्यो चाहिँ पुरा हुन्छ भन्ने हाम्रो चाहिँ धारणा हो।
यदि तपाईलाई हाम्रो सामग्री मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।